गाइज हामी चाहिँ हस्पिटलमा आइसक्यौँ। अनि यहाँ चाहिँ रिमेडिकल गर्नको लागि सुरुमा चाहिँ रसिद काट्नुपर्ने रहेछ। अनि रसिद काट गाइज होइन ब्लड टेस्टहरू सबै गरिसकेको होइन। अब पिसाब दिनु छ बाँकी, त्यसपछि म हजुरहरूलाई सबै भन्छु डिटेल रूपमा होइन। यति मात्रै रहेछ। हेलो साथीहरू, गुड मर्निङ। अनि आज चाहिँ हामी रिमेडिकल गर्न जाँदैछौँ। सो टेकुमा म र दाजु जाँदैछु दुईजना। अब हेरौँ कस्तो हुन्छ रिमेडिकल, हजुरहरूले भिडियो हेर्दै गर्नु होला। हामी जाँदैछौँ। अहिले चाहिँ 9 बजिसक्यो। अनि अब हामी त्यहाँ भैँसेपाटी चोक जान्छौँ, त्यहाँबाट भयो भने बसमा चढ्ने भनेको। गाइज होइन हामी चाहिँ भैँसेपाटी चोकमा आइसक्यौँ, अब पारी जान्छौँ। गाइज हामी चाहिँ एकान्त कुना आइसक्यौँ। अब यहाँदेखि फेरि अर्को बसमा चढ्छौँ। अहिले चाहिँ 9:30 बजी एकान्त कुनामा छौँ हामी चाहिँ। यहाँदेखि चाहिँ मैले इनड्राइभ मगाएको छु, अब कतिखेर आउँछ इनड्राइभवाला मान्छे। हामी चाहिँ जाँदैछौँ अब बाइकमा। यो चाहिँ एकान्त कुनादेखि जावलाखेल जाने बाटो। चाहिँ बागमती पुल। गाइज हामी चाहिँ टेकु आइसक्यौँ। हस्पिटल जान्छौँ अनि रसिद ससिद काटेर अनि त्यसपछि गर्छौँ मेडिकल। ए अँ गाइज हामी चाहिँ हस्पिटलमा आइसक्यौँ। अनि यहाँ चाहिँ रिमेडिकल गर्नको लागि सुरुमा चाहिँ रसिद काट्नुपर्ने रहेछ। अनि रसिद काट्न चाहिँ 2200 रुपियाँ लाग्छ अरे। म रसिद काट्छु अनि हजुरहरूलाई देखाउँछु। यहाँ चाहिँ होइन टोकन लिइरहेको छु मैले, अनि दाईको पालो छ अहिले चाहिँ, अनि अब मेरो पालो आउँछ। गाइज होइन ब्लड टेस्टहरू सबै गरिसकेको होइन। अब पिसाब दिनु छ बाँकी, त्यसपछि म हजुरहरूलाई सबै भन्छु डिटेल रूपमा होइन। यति मात्रै रहेछ। अब हाम्रो सकिन आँटिसक्यो यहाँ हस्पिटल काम चाहिँ मेडिकल गरिसक्यौँ। अनि गाइज होइन अब चाहिँ हामी फेरि फर्किँदैछौँ रुमतिर। अनि खाना पनि खाएको छैनौँ हामीले। अनि चाहिँ यताबाट चाहिँ बसमै जानुपर्छ होला दाजु होइन। अनि रिपोर्ट 2 दिनपछि आउँछ। आज हामीले मेडिकल गरेको, अनि अब 2 दिनपछि चाहिँ रिपोर्ट आउँछ भनेर भन्नुभयो हस्पिटलमा। अनि रिमेडिकल गरेको चाहिँ 2200 हो। यहाँ सोध्छ भने तपाईँहरूले पनि 2200 भन्नु होला। अनि को को साथीहरू हेर्दै हुनुहुन्छ, रिमेडिकल गर्ने साथीहरू हुनुहुन्छ भने सबैजनाले 2200 नै तिर्नु होला, त्योभन्दा बढी नतिर्नु होला होइन। फेरि ठग्न पनि सक्छ नि त कसै कसैले होइन। अनि चाहिँ टेकु भन्ने ठाउँमा छौँ हामी अहिले। टेकु हस्पिटल, शुक्रराज ट्रपिकल हस्पिटलमा मेरो मेडिकल भएको थियो, त्यही भएर रिमेडिकल पनि यहीँ गरेको। ए यहाँ त्यो सोध्नुपर्ने हो दाजु, will caster जस्तै बक्सहरूमा हुन्छ नि चक्का, यतातिर मैले हेरेको थिएँ क्या पोहोर।
यता हेर्दै जाउँ न, अनि परबाट गाडी चल्ने।
अँ ए तिर मैले हेरेको थिएँ क्या।
त्यो उसोहरूमा पाउँछ, मेसिनरी यस्तोमा पाउँछ कि।
उतातिर पाउँदै पाउँदैन।
त्यता हेरौँ न त। त्यो सानो मेसिनमा लाउनुलाई यस्तै भनेको होइन, सानोमा चाहिँदैन।
यस्तो खाले क्या, यस्तो।
कतिमा चाहियो? साइज कति चाहिएको?
अब हेरौँ न,
त्यो त ठुलो भइहाल्यो नि। त्यसमा पनि थियो कि, तर बेसमा त गर्नुपर्ने भयो
बेसमा नलाउने कि त्यो फ्लाइट केसमा क्या, फ्लाइट केसमा जस्तै खोल हुन्छ नि बक्सरको, त्यस्तोमा चाहिँ लाउँदा अनि सजिलो हुन्छ।
टपमा चाहिँ। त्यसमा त लगेजको ठिकै हुन्छ होला।
नभए ठुलोवाला पाएको भए एउटा ट्रली जस्तै बनायो क्या सामानहरू ओसार पसार गर्नलाई। यतैतिर मैले हेरेको थिएँ अनलाइनमा, फेरि लास्टै महँगो त्यस्तो होइन।
होइन,
ए चक्का चाहिँ सोधिरहँ अनि नम्बर लिइरहँ भनेको, अहिले नै चाहिएको त छैन कि होइन। खोइ देख्दिनँ त आज त
त्यहीँ पाउँछ होला, त्यहीँ सोधौँ न जग्गा पाउँछ।
होइन। यस्तै खाले भनेको क्या, यस्तै खाले भनेको क्या।
कुन साइजको कत्रो यत्रो साइज यो होइन सानो?
यसको कसरी हो
ए
यो साइजको? कि योभन्दा सानो पनि पाइन्छ
हेरौँ न सानोमा।
यस्तै खाले। भए टेन्टको सामान हो के होइन रहेछ, त्यो रहेछ पङ्खा आएको रहेछ।
होइन, भेन्टिलेसन
टेन्टको त्यो जस्तै छ त नि।
त्यसो भए
सो यहाँ चाहिँ अब यहाँदेखि यता अटो पाउँछ होइन, अटोमै चढेर गएको थिएँ। अटो भन्नाले पनि त्यो टेम्पोमा।
टेम्पो पुरानो टेम्पो इभी बनाएको अहिलेको। पहिलाको चाहिँ अब हाम्रो अटो हाम्रोतिर त अटो हो।
के भनेको कस खतरा खालको छ त नि एम्बुलेन्स त।
एम्बुलेन्स पनि बन्दुक जस्तो कुदाउँछ। हामी उसलाई फोन गरिनौँ नि कविराजलाई।
हामी चाहिँ यता बल्खुसम्म चाहिँ हिँड्दै जाने भनेको, अब हेरौँ होइन हौ।
खोइ नयाँ है क्या, उद्घाटन हामी गऱ्यो है क्या। आम्मा, पुल चाहिँ राम्रो बनाएको होइन, तर नदी चाहिँ हेर न
यो कुन नदी हो? बागमती?
बागमती हो हाम्रो
कुन कुन मिसिएको छ अब?
यो त हल्लिन्छ क्या, के हो र?
हल्लिन्छ त अनि। झुलुङ्गे पुल जस्तै
झोलुङ्गे पुल हो कि
होइन, फलामै छ।
खोलामै छ त, खोलामा नि
गाइज यता फलफुल बजारतिर आइसकेका छौँ। अनि यो चाहिँ बल्खुदेखि यतातिर हो, बल्खुको होइन फलफुल मन्डी।
बल्खुको सब्जी मन्डी सब्जी मन्डी
हामी हिँड्दै हिँड्दै जाँदैछौँ। कि खाने खोला
कहाँ छ त्यो? ए यो राम्रो छैन, बिसाइदिइहालेको हेर्दै थाहा भइहाल्छ।
राम्रो छैन? ए
यो तिमीले त्यो के भन्छ अर्मेनी भन्ने छ नि, नामै पाउँदैन हाम्रो गाउँको लोकल।
खान खाउँ खाउँ जस्तो लाग्छ लाग्न चाहिँ नि।
त्यो त त्यही हो, हेर्दा त पुरै
हेर्नु त नि होइन।
त्यहाँ फेरि हेर्दा चाहिँ केमिकलले त्यो बिग्रिनु सिग्रिनु गर्छ नि त केही समय, त्यो भएर केमिकलले केहरू साफ बनाउँछ कि
नरिवल,
केमिकलले त्यसलाई त्यो उयो बनाएर नरिवल
नरिवलमा चाहिँ हुँदैन होला हौ। खोलामा हुन्छ, आँपमा हुन्छ, लुचीमा पनि हुन्छ के?
लुचीमा खानु पर्छ नि। कोला भइहाल्यो,
आँप।
आँप भइहाल्यो। त्यो केमिकलले कस्तो हुन्छ भने
अहिले चाहिँ गाइज हामी बल्खु कुलेश्वर पुगिसकेका छौँ। त्यहाँदेखि केही अगाडि गाडी भेट्छ अनि हामी चढेर जान्छौँ। त्यहाँ अगाडिबाट चाहिँ बसमा जान्छौँ हामी।
यतातिर थाहै भएन हामीलाई, फेरि हिँड्दै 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 यहाँसम्म आइसक्यौँ हामी। यो चाहिँ बल्खुको कुलेश्वर भन्ने ठाउँ हो, त्यही लेखेको छ बल्खु चोक बोर्डहरूमा। गाइज हामी यहाँ बागमती पुलमा आइसकेका छौँ। यतापट्टि बल्खु, यतापट्टि चाहिँ के हो? बल्खु नै हो,
बल्खु।
के भन्छ
अब चाहिँ बल्खु लाग्यो होला।
चाहिँ बल्खु रहेछ होइन। अनि सुकुम्बासी बस्ती चाहिँ यतैतिरको भत्काएको रहेछ जस्तो लाग्यो मलाई। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ बागमती रिभर। हामी उता गएको थियौँ अनि उ त्यो पाहाडमा चढेको थियौँ, त्यहाँ त्यो गुम्बा जस्तो देखिँदैछ नि।
ए अँ कि
हामी चाहिँ एकान्त कुना आइसक्यौँ हिँड्दै हिँड्दै।
ओभरब्रिज फ्लाइओभर फ्लाइओभर।
अब यहाँ आकाशे पुलमा छौँ, पारी जाँदैछौँ, त्यहाँबाट चाहिँ बसमा जाने। अब पानी पर्छ फेरि रोकिन्छ, हिजो अस्तिदेखि नै त्यस्तै भएछ यतातिर। राति पनि पुरै पानी परे परै थियो। अब चाहिँ यहाँ बसमा चढ्नु पऱ्यो गाइज। गाइज हामी चाहिँ आइसक्यौँ। गाइज होइन, म चाहिँ यहाँ रुममा आइसकेँ अनि मेडिकल पनि गरिसकेको। मेडिकलमा चाहिँ अब सुरुमा जाँदा चाहिँ होइन त्यही टोकन लिनुपर्छ होइन। टोकन लिनको लागि पनि सुरुमा फर्म लिनु पर्दो रहेछ। त्यहाँ फर्म हुन्छ इपिएसको मेडिकल भन्ने ठाउँमा, त्यो दुईवटा फर्म लिनु होला। अनि हजुरहरू पनि त्यहाँबाट टोकन लिनु, अनि टोकन लिएपछि आफ्नो रसिद काट्नुपर्छ। रसिद काटिसकेपछि चाहिँ रिमेडिकलको लागि 2200 भनेर लेख होइन त्यहाँ काटिदिन्छ 2200। त्यसपछि चाहिँ अनि कलर भिजन आँखा टेस्ट गर्नु हुँदो रहेछ। अनि त्यसपछि हाइट वेट, अनि हाइट वेट पछि अनि एक्सरे गर्नुपर्छ। एक्सरे गरेपछि चाहिँ ब्लड निकाल्नुहुन्छ। ब्लड निकालिसकेपछि त्यो हामीले युरिन टेस्टको लागि होइन आफ्नो युरिन पनि त्यो सानो बट्टामा दिनुपर्छ। अनि त्यसपछि सक्यो गाइज रिमेडिकल। अनि 2 दिनपछि रिपोर्ट लिन आउनु भन्नुभएको छ। अब हेरौँ रिपोर्ट कस्तो आउँछ होइन गाइजहरू। अहिले चाहिँ राति भइसक्यो, 8 भइसक्यो। अनि हामी चाहिँ खाना खाँदैछौँ अहिले होइन। गाइज होइन, अनि मैले चाहिँ खाना खाइसकेँ। अनि आज रिमेडिकल पनि भयो। अनि हजुरहरूले कसले गर्नुभएको छैन होइन, त्यति नआत्तिनु होला, त्यो एकदमै सजिलो हुन्छ, पहिलेको भन्दा धेरै सजिलो हुन्छ। अहिले चाहिँ मान्छेहरू पनि धेरै भिड हुँदैन त्यति धेरै होइन। म र भुवन दाजु मात्रै थिएँ आज रिमेडिकलको, अरू थिएनन् होइन। छिटै हुन्छ, तर रिपोर्ट चाहिँ 2 दिनपछि नै आउँछ अरे। अब हेरौँ कस्तो हुन्छ। गाइज होइन, आजको लागि चाहिँ यति नै। Thank you so much for watching. Bye bye guys.